दीपाश्री निरौला निर्देशित चलचित्र छक्का पन्जा 2 को विवाद फेरि बढेको छ। गीत रिलिजबाट सुरु भएको विवाद र आलोचना फिल्मले 51औं दिन मनाइसक्दा पनि सकिएन, अझ थपियो। यतिबेला अभिनेत्री ऋचा शर्मा यो विवादमा मुछिएकी छिन्। उनले एक कार्यक्रममा बोल्दै छक्का पन्जा हेर्ने दर्शक मूर्ख भएको भनेको समाचार बाहिरियो। आफू अभिनीत फिल्म आधा लभ हलबाट एक साता पनि नटिकेको तर छक्का पन्जा जस्तो फिल्मले ब्लकबस्टर भएको भन्दै उनले दर्शकलाई एकोहोरो भएको समेत सांकेतिक आरोप लगाइन्। अब यसरी छक्का पन्जा हेर्ने दर्शक मूर्ख भएको बताएपछि निर्देशक दीपाश्री निरौलाले उनलाई गेट will सुन भन्दै स्ट्याटस लेखिन्। साथै सोही स्ट्याटस फिल्मका कलाकार दीपक राज गिरी, अभिनेत्री प्रियंका कार्की, वर्षा राउत र स्वस्तिमा खड्काले पनि साभार गरे। प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएकोले नै तपाईका फिल्मले कहिल्यै दर्शक पाएनन्, गेट will सुन भनेर दीपक, प्रियंका र दीपाश्री निरौलाले आफ्नो फेसबुक स्ट्याटस राखेपछि यसले बजार एक किसिमले तताएको छ। यति बेला दीपक, दीपा र प्रियंकाले लेखेको यो स्ट्याटसमा कुनै व्यक्तिको नाम त तोकिएको छैन, तर ऋचाले व्यक्त गरेको कुरासँग ठ्याक्कै मिलेको हुनाले सिधै ऋचालाई नै यो झटारो हानिएको बुझ्न सजिलै सकिन्छ। ऋचाले आयोजित उक्त कार्यक्रममा प्यानल डिस्कसनमै आफूले फिल्म हेर्न नसकेको बताएकी थिइन्। अब यही गसिपले फिल्मी बजार तातिएको छ। यति बेला ऋचाको यो अभिव्यक्तिको सर्वत्र आलोचना पनि भइरहेको यो बेलामा ऋचाले यति बेला मुख खोलेकी छिन्। आफूले बोलेका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा स्टाटसहरू बन्दै गएपछि उनले बाध्य भएर मुख खोलेकी छिन्। उनले के भनिन् त, आउनुहोस् चर्चा गरौँ। छक्का पन्जा टिमको आक्रमणपछि चुनौतीसहित ऋचाले कडा जवाफ यसरी दिएकी छिन्। म एक कलाकार, निर्माता र दर्शक भएको कारणले दर्शकलाई मूर्ख भन्ने अधिकार नै छैन, तर म पनि एक दर्शकका रूपमा विचार दिन पाउँछु। दर्शकले हामीलाई बनाएको हो र हामी दर्शकलाई भगवान मान्छौँ। मैले कुनै पनि चलचित्र हेर्ने दर्शक मूर्ख हुन् भनेर कहिल्यै बोलेकी छैन, तर जिन्दगीको कुनै पनि मोडमा होस् या चलचित्रमा महिला हिंसाको विषयलाई हाँस्ने कारण बनाइन्छ भने म त्यस विषयमा आफ्नो विचार राख्न किञ्चित डगमगाउने छैन, चाहे संसारले नै मलाई बिरामी साबित गरोस्। सिनेमामा आफूलाई मन लागेको देखाउन पाइन्छ, तर त्यसप्रति विभिन्न धारणा आउँछन्, तर मेकरले त्यसलाई पचाउन सक्नुपर्छ। कलाका हरेक क्षेत्रमा सर्जकहरू आफ्नो सिर्जनामा यति तल्लीन भएर लागेका हुन्छन् कि उनीहरू एउटा गिलासभित्र हुन्छन्। दर्शकहरू नै हुन् जसले त्यो गिलासलाई बाहिरबाट हेरेर अनेक तर्क गर्छन्। असल कलाकार तिनै हुन् कहिलेकाहीँ दर्शकका तर्कलाई पनि आत्मसात गर्छन्। उनले अगाडि भनेकी छिन्, म कलाकार हुँ, दर्शक हुँ, तर सबैभन्दा म एक महिला हुँ। फिल्ममा एक महिलालाई तारन्तर थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिनँ भनेकी हुँ, किनभने अहिलेको समयमा बिहेकै लोभमा कुनै महिलाले यति धेरै थप्पड खाँदैनन्। यदि महिला हिंसामाथि बनेको फिल्म भए ठिकै थियो, तर यो त कमेडी सिनेमा हो। र यही कुरा मैले एकादेश फिल्म फेस्टिभलमा चलचित्रमा महिलाको भूमिका शीर्षकको अन्तर्क्रियामा दर्शकले सोधेको प्रश्नमा यो कुरा बोलेकी थिएँ र मैले बोल्दा त्यो सिनेमा हेरेर ताली बजाउने दर्शक मूर्ख हुन् पनि भनेकी थिइनँ। तपाईहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। सार्वजनिक भएको भिडियोमा मैले दर्शकलाई मूर्ख भनेको कतै सुनिन्छ भने दर्शकले नै मलाई प्रश्न गरून्, मैले त आफूलाई लागेको कुरा बोलेकी थिएँ र आफूलाई चित्त नबुझेको कुरा बोल्न पाउनु मेरो अधिकार पनि हो। सर्जक सधैँ महान हुँदैन। अहिले त झन् चलचित्रको कुनै दृश्यमा कुनै समुदायको चित्त दुख्यो भने सच्याउने चलन छ। टेलिभिजनका हरेक प्रोग्राममा कुनै समुदायलाई चित्त दुखे भन्नुहोला भन्ने म्यासेज पनि आइरहन्छ। फिल्म मेकरले यस्ता कुरामा ध्यान पुर्याउनु पर्छ र कहिलेकाहीँ आफूलाई सच्याउनु पनि पर्छ। सच्चिनु आफ्नो कद सानो बनाउनु होइन। भुइँ र समयसित नजोडिएको मेकर जति नै अग्लो भए पनि उसको जग बलियो हुँदैन। ममा पनि धेरै कमजोरी छन् र म सुन्छु, आफ्नो कमजोरी अँगाल्छु, सच्याउँछु अनि राम्रो बन्ने प्रयास जीवनभरि गरिरहन्छु।
भनेर ऋचा शर्माले आफ्नो फेसबुकमा यो स्ट्याटस, यो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। यो हामीले उनको फेसबुकबाट साभार गरेका हौँ। यो फिल्मी स्क्यान्डलले कुन रूप लिने हो आदरणीय दर्शकवृन्द, त्यो त हेर्नै बाँकी छ, किनभने यस्ता स्क्यान्डलहरू नेपालमा गसिप बनिरहन्छन् र लामो समय टीका टिप्पणीसँगको दोहोरी बनिरहन्छ। हेरौँ यसले कुन रूप लिन्छ। दीपाश्री निरौला निर्देशित चलचित्र छक्का पन्जा 2 को विवाद फेरि बढेको छ। गीत रिलिजबाट सुरु भएको विवाद र आलोचना फिल्मले 51औं दिन मनाइसक्दा पनि सकिएन, अझ थपियो। यतिबेला अभिनेत्री ऋचा शर्मा यो विवादमा मुछिएकी छिन्। उनले एक कार्यक्रममा बोल्दै छक्का पन्जा हेर्ने दर्शक मूर्ख भएको भनिएको समाचार बाहिरियो। आफू अभिनीत फिल्म आधा लभ हलबाट एक साता पनि नटिकेको तर छक्का पन्जा जस्तो फिल्मले ब्लकबस्टर भएको भन्दै उनले दर्शकलाई एकोहोरो भएको समेत सांकेतिक आरोप लगाइन्। अब यसरी छक्का पन्जा हेर्ने दर्शक मूर्ख भएको बताएपछि निर्देशक दीपाश्री निरौलाले उनलाई गेट वेल सुन भन्दै स्ट्याटस लेखिन्। साथै सोही स्ट्याटस फिल्मका कलाकार दीपक राज गिरी, अभिनेत्री प्रियंका कार्की, वर्षा राउत र स्वस्तिमा खड्काले पनि साभार गरे। प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएकोले नै तपाईका फिल्मले कहिल्यै दर्शक पाएनन्, गेट वेल सुन भनेर दीपक, प्रियंका र दीपाश्री निरौलाले आफ्नो फेसबुक स्ट्याटस राखेपछि यसले बजार एक किसिमले तताएको छ। यति बेला दीपक, दीपा र प्रियंकाले लेखेको यो स्ट्याटसमा कुनै व्यक्तिको नाम त तोकिएको छैन, तर ऋचाले व्यक्त गरेको कुरासँग ठ्याक्कै मिलेको हुनाले सिधै ऋचालाई नै यो झटारो हानिएको बुझ्न सजिलै सकिन्छ। ऋचाले आयोजित उक्त कार्यक्रममा प्यानल डिस्कसनमै आफूले फिल्म हेर्न नसकेको बताएकी थिइन्। अब यही गसिपले फिल्मी बजार तातिएको छ। यति बेला ऋचाको यो अभिव्यक्तिको सर्वत्र आलोचना पनि भइरहेको यो बेलामा ऋचाले यति बेला मुख खोलेकी छिन्। आफूले बोलेका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा स्टाटसहरू बन्दै गएपछि उनले बाध्य भएर मुख खोलेकी छिन्। उनले के भनिन् त, आउनुहोस् चर्चा गरौँ। छक्का पन्जा टिमको आक्रमणपछि चुनौतीसहित ऋचाले कडा जवाफ यसरी दिएकी छिन्। म एक कलाकार, निर्माता र दर्शक भएको कारणले दर्शकलाई मूर्ख भन्ने अधिकार नै छैन, तर म पनि एक दर्शकका रूपमा विचार दिन पाउँछु। दर्शकले हामीलाई बनाएको हो र हामी दर्शकलाई भगवान मान्छौँ। मैले कुनै पनि चलचित्र हेर्ने दर्शक मूर्ख हुन् भनेर कहिल्यै बोलेकी छैन, तर जिन्दगीको कुनै पनि मोडमा होस् या चलचित्रमा महिला हिंसाको विषयलाई हाँस्ने कारण बनाइन्छ भने म त्यस विषयमा आफ्नो विचार राख्न किञ्चित डगमगाउने छैन, चाहे संसारले नै मलाई बिरामी साबित गरोस्। सिनेमामा आफूलाई मन लागेको देखाउन पाइन्छ, तर त्यसप्रति विभिन्न धारणा आउँछन्, तर मेकरले त्यसलाई पचाउन सक्नुपर्छ। कलाका हरेक क्षेत्रमा सर्जकहरू आफ्नो सिर्जनामा यति तल्लीन भएर लागेका हुन्छन् कि उनीहरू एउटा गिलासभित्र हुन्छन्। दर्शकहरू नै हुन् जसले त्यो गिलासलाई बाहिरबाट हेरेर अनेक तर्क गर्छन्। असल कलाकार तिनै हुन् कहिलेकाहीँ दर्शकका तर्कलाई पनि आत्मसात गर्छन्। उनले अगाडि भनेकी छिन्, म कलाकार हुँ, दर्शक हुँ, तर सबैभन्दा म एक महिला हुँ। फिल्ममा एक महिलालाई तारन्तर थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिनँ भनेकी हुँ, किनभने अहिलेको समयमा बिहेकै लोभमा कुनै महिलाले यति धेरै थप्पड खाँदैनन्। यदि महिला हिंसामाथि बनेको फिल्म भए ठिकै थियो, तर यो त कमेडी सिनेमा हो। र यही कुरा मैले एकादेश फिल्म फेस्टिभलमा चलचित्रमा महिलाको भूमिका शीर्षकको अन्तर्क्रियामा दर्शकले सोधेको प्रश्नमा यो कुरा बोलेकी थिएँ र मैले बोल्दा त्यो सिनेमा हेरेर ताली बजाउने दर्शक मूर्ख हुन् पनि भनेकी थिइनँ। तपाईहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। सार्वजनिक भएको भिडियोमा मैले दर्शकलाई मूर्ख भनेको कतै सुनिन्छ भने दर्शकले नै मलाई प्रश्न गरून्, मैले त आफूलाई लागेको कुरा बोलेकी थिएँ र आफूलाई चित्त नबुझेको कुरा बोल्न पाउनु मेरो अधिकार पनि हो। सर्जक सधैँ महान हुँदैन, अहिले त झन् चलचित्रको कुनै दृश्यमा कुनै समुदायको चित्त दुख्यो भने सच्याउने चलन छ। टेलिभिजनका हरेक प्रोग्राममा कुनै समुदायलाई चित्त दुखे भन्नुहोला भन्ने म्यासेज पनि आइरहन्छ। फिल्म मेकरले यस्ता कुरामा ध्यान पुर्याउनु पर्छ र कहिलेकाहीँ आफूलाई सच्याउनु पनि पर्छ। सच्चिनु आफ्नो कद सानो बनाउनु होइन। भुइँ र समयसित नजोडिएको मेकर जति नै अग्लो भए पनि उसको जग बलियो हुँदैन। ममा पनि धेरै कमजोरी छन् र म सुन्छु, आफ्नो कमजोरी अँगाल्छु, सच्याउँछु अनि राम्रो बन्ने प्रयास जीवनभरि गरिरहन्छु भनेर ऋचा शर्माले आफ्नो फेसबुकमा यो स्ट्याटस, यो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। यो हामीले उनको फेसबुकबाट साभार गरेका हौँ। यो फिल्मी स्क्यान्डलले कुन रूप लिने हो आदरणीय दर्शकवृन्द, त्यो त हेर्नै बाँकी छ, किनभने यस्ता स्क्यान्डलहरू नेपालमा गसिप बनिरहन्छन् र लामो समय टीका टिप्पणीसँगको दोहोरी बनिरहन्छ। हेरौँ यसले कुन रूप लिन्छ।